हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
धन्य मेरा सुदूर थली कञ्चनपुरकी माटी, के जन्माउँछै अपराधी इसा छाँटी छाँटी। ठौर ठौर गाँजा चरस तन्कायाका घाँटी, इजा बुवा बेखबर छन् संस्कार भई लाटी। कोइ लट्ठ छन् जाँड रक्सीले, कोइ सुया कोच्चामा, कठपुतली प्रशासन छ इसाइ दिन घोच्चामा। कब होली सुख शान्ति जनता छन् सोच्चामा, बिगडे सन्तति जति इज्जत छन् लुच्छामा। एक्लोइ हिट्ट मुस्किल भइग्यो आब बाटाघाटा, चेली बैनी बेला छनाइ घर पुग्या छाँटा। सन्तति बिगड्ड पसी कली बौलिन पसी, कभै चोद्दा मोटरसाइकल घरै भितर पसी। कभै कैका मुन्डा फोड्डा बाटाघाटा छेकी, कुकर्म बलात्कार गद्दा दिदी बैनी धेकी। पुलिस ठाना पुग्या पन भोल्काइ दिन छुट्टा, इसरी हौसला मिल्या झिक्क आइ उछिट्टा। कोइ अफसरका चेला भया, कोइ पैसाका चेला, गरिबकी काँ जाउँ भन्नु के हुन्छ कै बेला। कोइ बेचिया धन पैसामा, कोइ औ डर मान्ना, गाउँ समाज बिगड्याको यिन कभै नजान्ना। आजभोलै घटना घट्यो ऐँठपुरा भन्नान, ठुला बडा अफसरैका चेला हन् भन्नान। मौतारीका मुन्डो फोडी चेली उठाइ लान्या, बलात्कारको प्रयास गर्यो धन्य तेरी खान्या। आफ्नी छौनीकी निउति रोया बासी गरी, धो धन्य इज्जत बच्यो जसो तसो गरी। 9 बज्या त्रिवेणी चोक घट्याको घटना, हातखुट्टा भाँच्च हो तैका इसी रै भट्कना। रिसले काम नपड्डी इसा खबर सुणी, कसा हन्ना इजा बुवा घरका बुढाबुढी। के संस्कार सिकाया हो यिनरा इजबाले, नाइ जाण्या कि आफ्नो सन्तान बिगड्या हो क्याले। के बोल्लो छ बोली भाका, के कस थोक खान्छ, उठाइ बसाइ कैसित छ, कसी ठौर झान्छ। इत्ति कुणा ख्याल गद्दै हो इजा बाप भयाले, के गद्दु हो तन चेलानले इज्जतै गयाले। नहरका आलचाल सन्ज्या सन्ज्या बेला, त्रिवेणी स्कुलसम्म बैरनान पैकेला। कोइ बैरना बियर समाई, कोइ सिगरेट तान्नामा, कैकी हुन्छे गिद्या नजर आउन्या रे झान्यामा। इजा बाको इज्जत हुन्छ च्याचेलीका हात, सपुत भया चेला चेली ठुली हुन्छे बात। कपुत भया गाउँ समाजकी हुन्छे अन्तर्घात, नाक कटाउन बदनामीले जणाउना छन् जात। यिन इसा धरतीका बोझ आफ्नी जर्मी थात, समाजका कलंक हन् यिनकी पडौ रात। गाउँ समाज जागौ आब यिन इसा ट्याप्याकी, गोर्ख्या लौडी खुट्टामणि बजाइद्यौ धेक्याकी। क्या गद्दु हो समाजमाइ इसा मान्स राखी, कानुन होइन समाजमाइ इजा बुवा डाकी। सबै मिली गाउँ समाजमा बहिष्कार गरौँ, एक्लो बनाई समाजबठे तिरस्कार गरौँ, एक्लो बनाई समाजबठे तिरस्कार गरौँ। नमस्कार।
आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीले इजा बाको इज्जत हुन्छ च्याचेलीका हात शीर्षक राखबर यो रचना लेखिराइथ्यो। सात समुद्र पारी परदेश भूमिमी छन् अच्याल युएई अजमान सहरमी रे वैं बठे सम्झिराइथ्यो। भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर मालको बसाइ, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई, खुबै निको रचना, खुबै निको विचार, शब्द आखरकीलाई बहुत बहुत धन्यवाद छ। आज लगै हुक्का चिलिमलाई सुन्नैकीलाई 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया बिन्ती छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला, कुरडीकान लगै अल्ला, थोक्कै एक गीत लगै सुण्ला। हुक्का चिलिम कार्यक्रम रेडियो महाकालीको उत्पादन हो। 12 वर्षबठै रेडियो महाकालीमी बज्जा छ रे सँगसँगै सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेसन 96.2 मेगाहर्ज कञ्चनपुर, 92.2 मेगाहर्ज रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर संचार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला रे रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युबमी गइबर कोइलै कार्यक्रम दोसर्या, तेसर्या, चौथ्या संसारका कसै कुनामी लै सुन्ने मन लाग्यो भने पछाडि त्यो सुविधा लगै उपलब्ध छ। अब बर्ती कुरडी नअरिबर देउडा साहित्यकार मित्रका रचनातिर लागौं। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले के हो महिलाको फर्ज बुझौं यैको अर्थ शीर्षक राखबर लेखिराइछ। शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर अच्याल माल बसान, हिरामणि बिष्ट टोल गोरागाउँ मटे बराइलगाडा पुर्चुणी बैतडीको जरमथलो। मेरी मैत्या डिलासैनी भगवती भवानी, इजा तम्रो युग युग एक तोज जवानी। मान्स चोला कठै लाडी जर्मन्छ मरन्छ, तम त इजा अजम्बर काल पन डरन्छ। नर नारी शरीरका दुई हात दुई गोडा, संसार कल्याण हेतु मिलाइदियो जोडा। धर्मशास्त्र पुराणमाई लेख्याको पाइन्छ, नारी धर्म नित्य कर्म स्वरमाई गाइन्छ। महिला जाति गंगा सागर एक तो जलले बग्द्या, दया धर्म परम्परा गद्दाकी नथक्द्या। बाबाले दियाका घर हाँसी हाँसी झान्या, पराई घर माणी भर रुक्खा सुक्खा खान्या। दुःख लाग्द्या बात लाडी क्यारौँ लेख्दोइ पड्यो, महिलाको जघन्य दर्द यो कसै नखड्यो। महिलाका हृदयभित्र दुःखको सागर, बग्याको कैली नधेक्यो दुई चार आँखर। जरमभूमि इजा बाबा भाइ भदु बौरानी, सातकी संगनी छाडी खेपेर हैरानी। परायाका घर झानु कम्ती बात नाइ हो, कसैले जाण्याको छ कि घर वन काइँ हो। महिला पुरुष बराबरी संविधानभित्र लेख्याको कि फाइदा हमलाई नाइथि हमरा मित्र। मुखले काँ हुन्छ भणी व्यवहारमाई जिरो, पिजराभित्र सुवा चडी कब होला हिरो। ऐलसम्म विद्यमान छ दाइजो प्रथा धाक, चुल्ठो समाई चुटी चुटी हड हाल्ला आग। जबलै दुःखकी घडी पुरुष बिचारा, स्वानीकै भरौसा मान्ना स्वभाव इसारा। इतिहास कालखण्ड सुनका अक्षरले, महिलाको भूमिका धर्म हेर न फेरले। लेख्याको सबैलाई थाहा छ, महिला जाति जाँ छ, झुटी नाइ हो मेरी बात, कुलाउन्या हो बाँच। सीता रानी रामसँग 14 वर्षसम्म दुःखमाई साथ दियो ठुलो, माया दियो टम्म। पाण्डवकी द्रौपदीले पुरा 13 वर्ष पाँचै भाइको सेवा गर्यो, माणी खुबै हर्क। नल राजाकी दमयन्ती लोग्न्याका निम्तिमाई काँसम्मको दुःख सह्यो भक्तिभाव जमाई। पतिव्रता सावित्रीले कालसँग लडी मर्याको लोग्नेलाई बचाई फर्काई एकै घडी। राजा हरिचनकी रानी लोग्न्याको वचन, पुरा गद्दु आफै बेती हरिको भजन। सँग साथ नदियाको आफुना लोग्न्यालाई, तसी महिला कोइ नहोलिन् मनले हाँसाइ खेलाइ। बल्कि कोइ कोइ लोग्ने हुन्ना निर्दयी निरुठ, स्वानीका विपरीत चल्ल्या मूर्ख छुटफुट। सराप खान्या जुवा खेल्ल्या गलत काम गद्या, स्वानी चेला चेली छाडी आफ्नै पेट भद्या। दिनभरि लापत्ता हुन्या बासा घर आउन्या, मौजौलाई तरास पाड्या बेहोस रमाउन्या। महिला जाति आफ्नो फर्ज कभै नबिसद्या, पर्दाभित्र हाँसी हाँसी परम्परा भद्या। सुनको पिजरा भयापन चडीलाई कि फाइदा, महिलालाई असह्य हुन्छ विकृति बिकाइदा। प्रभुसँग बिन्ती मेरो महिला दिदी बैनी, सबैलाई स्वतन्त्र मिलौ डेउडा फाग भैनी। मेरो माइत्या दरबार, मेरा माइती राजा, यै कानले सुन्न होइझाउ निका हाल ताजा। स्वर्गवासी इजा बाबा, स्वर्गवासी दादा, झलझली सम्झना आउन्छे तम्रो कीर्तिगाथा। राईचडी मुरेली चडी हेल्लसी तितरी, माइतका जंगली मृगौ माइत्या वन भितरी। स्वर्गका बगैँचा जसो मेरो माइत्या वन, सोची सम्झी कठै लाडी बिरहल हुन्छ मन। पियारा माइतका कौवा हुक्का चिलिम चडी, रैबार पुर्यायै मेरो सोराई लाग्द्या घडी, रैबार पुर्यायै मेरो सोराई लाग्द्या घडी। राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना थ्यो। के हो महिलाको फर्ज बुझौँ यैको अर्थ शीर्षकमी लेखिराइथ्यो। हिरामणि बिष्ट, टोल गोरागाउँ, मते बराइलगाडा, पुर्चुणी बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुरको बसेरो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीलाई। खुबै निका शब्द आखर, खुबै निको भाव, खुबै निको विचारकीलाई बहुत बहुत धन्यवाद छ। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ। ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्ड्या भएले पाल्पाको ढाका, ब्याउलीकीलाई साडी किन्नु पड्ड्या भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट, सब्बै कपडा मोल मिलाइ मिलाइबर। दान दक्षिणा दिनैकीलाई धोती सुट लै थोक भाउमी मिल्लाहन्। बाण्ना बाण्ना यदि दुई चार पिस बचिया भण्या पछा फिर्ता लै होइजानाहन्। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। अब आजि रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना छ। शिक्षण पेसामी छन्, भीमदत्त नगरपालिका 2 उल्टाखाम कञ्चनपुरको जरमथलो, गोब्रैया कञ्चनपुरमा च्याल बसान। मुइ आत्मा हुँ, शरीर नाइ हुँ, निश्चित जान्नु छ, ठेस लाग्दो पीडा हुनु, यो लै पछ्यान्नु छ। यैबठे आन्तरिक विकास, हाम्रो मन बुद्धि जीर्ण जीर्ण हुनै झान्छ, खुसी रन्छे शुद्धि। गैको रडीमाई मन अकाट्या भविष्य विकास, नाइ हुनो उड्डै झान्छ होस रे हवास। जति गट्टी परिस्थिति झिक्क याद रन्छे, यै यादले जीवनभर दुःखै दुःख दिन्छ। गट्टोइ विचार मनमा राख्या निकोइ राख्ला कत्यै, मन हाम्रा बसको पन्छी यो कुरडी सत्यै। इसेरी है जीवनमाई सुख लगै आउनोइ छ, तर मनमा नाइ राख्दा हम केही दिनको पाउनोइ छ। सोचिन्तन गरिराख्दु आफ्ना कमी खोज्जु, विचार भुण्ने चिज होनु निको बाटो रोज्जु। यैकी लेखा केही छन् तथ्य गाइराइमा झानु छ, बुद्धिको निर्णय मान अदृश्य नानो छ। जै विचारलाई मनमा राखी मलजल दिना छौँ, उसै बीज विचारको विष अमृत पिना छौँ। यदि मंगल निका विचार मनका विषय बनायाले शुभ कर्मको आउनो छ आशय। शुभ परिस्थिति आउन्छे त्यही फल स्वरूप, जसेरी जमिनमाइ बाउनु केही थोकको बीज। परिस्थिति अटल मनमाई भौत असर नाइ पाड्डो, आत्मविश्वासका साथ जो अगाडि बढ्डो। व्यर्थ बातमाई मन अटकाया जाम्या पानी जसो, जो अगाडि नाइ बढी सक्दो गन्धा नाला लसो। आगा बढ पानीकी जनी नदी नहर झैँ, बुद्धिले निर्णय गर मनलाई राख सही। ढुङ्गा जो कठोर स्वभाव दुख दिन्छ आफूलाई, पानी झो पारस स्वभाव सुख दिन्छ आफूलाई। परिस्थितिको दास नभई निर्माता रे स्वामी, नियन्त्रक भई निवारण गद्द सकौँ हामी। परिस्थितिलाई आफ्ना वश ल्याउनाकी लेखा, स्थिति मजबुत बनाई प्रगति गरिधेका। आफ्ना बारेमाइ सोचौँ, मुइमा क्या कमी छ, परिचिन्तन नाशकारी स्वचिन्तन खुबी छ। सहयोगी हात बढाउँ सब मनुष्य जनमा, सकारात्मक शुभकामना सदाइँ राखौँ मनमा, सकारात्मक शुभकामना सदाइँ राखौँ मनमा। आजका विचार हन् बीज भोलका बिरुवा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना थ्यो। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई, खुबै निको विचार हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। बेलु भट्टजीको एक रचना छ। दशरथचन्द नगरपालिका 1 गुरुखोला काँडे पाली बैतडी पहाडको घर जन्मघर भणबर लेखिराइछ। भीमदत्त नगरपालिका 15 गोबरैया हरित टोल कञ्चनपुरमी अच्याल बस्सौ भणी महिला अधिकार आयो झन विकृति छायो शीर्षकमी लेखिराइछ। राष्ट्रपति महिला बन्या हिंसा अन्त्य गद्दाई, सुख शान्ति नेपालमाई सदाइँभरि छद्दाई। झिकझिक विकृति आयो डरलाग्दा घटना, कति निको मान्ना हान जेलमा बसना। पुरुष रे महिला दुयै एकै रथका पाङ्रा, एकअर्कालाई आरोप लाइन्या कुरा छाड तम्रा। दुयै मध्ये एक नभ्यालै खल्लो भौती हुन्छ, महिला पुरुष दुवै मिल्या रुबस देश बन्छ। म निको म निको भन्या घमण्ड छाड्डु हो, दुयै मिली समाजमाई सुख दुःख साट्टु हो। आफू निको भया बरे अर्को निको आफै, इसो गद्दु कलजुगमाई कसैन थिन फामै। झैझगडा अत्याचार कति आयो इति, जमाना फरक भणी बिगाड्डा छन् मति। भाइबैना बलात्कार हुन्या कि आया, कि जमाना आया, बा आमालाई सैन सक्दु दुःख कष्ट पाया। अधिकार कति खोज्या हौ तम आफै निका बन, सान मात्रै पेल्लु खोज्जा कसो तम्रो मन। दादा दिदी भाइबैनी हौ सबले सोच्या हुन्थ्यो, सबका मनमाई बुद्धि आया रुबस देश बन्थ्यो। धन्य छ धरती माता कसा कसा बोकेइ, सुणेर कि बुद्धि आली तुइ ल्याइन सके। हटाइहालौँ सबै मिली अत्याचार विकृति, तबै हुन्छ यै देशमाई सुधार्या प्रगति, तबै हुन्छ यै देशमाई सुधारको प्रगति। बेलु भट्टजीले लेखिराइथ्यो, भीमदत्त नगरपालिका 15 गोबरैया हरित टोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद बेलु भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। एक हमलाई सुकासाल कञ्चनपुर बठे आइबर बेलु देवी भण्डारीजीले केही डाको भरिराइछ। उनले यो कै महिना गाउनाहन् त्यो ठ्याक्कै भण्या आथेन। अब जाँतका महिना आइबर भरिराइछ त सायद जाँतैका बेला देवी देवताका उहाँ गाइन्या फागुन हो। एक फेर उनीहरू आवाज उनीहरू डाकु सुणाइहाल्ला रे पछाडि तम आफैले अनुमान लाइसक्यालन्छ, हे यो त यही बेला गाइने चिज हो अथवा फाग हो भणबर। बाँकी कुरडी उनीहरू यो डाकु सुणे पछाडि अल्ला।
बेलुदेवी भण्डारीजी।
जेठाइ हुन भूमि राजो कांसाइ शिवाइलिङ होती कांसा सिरके दारौ कांसाइ गढवाइलिङ गढवाइलिङ गोसाइज्यूका रानाइ मनाइ बज्या। कोरेल्यालो जलैभरि कोरे माटी गोबर कोरेली कोरे घाँस कोरे फुलै पाती ल्यालो। जोलियाइ चेलो जलैभर ओइ रे लिपै घाँस। जोलियाइ चेलो माटी गोबर ल्यालो ओइ रे फुलै पाती। कोरे गुसाइँज्यूका केवाड खोल कोय छेदै बिजना। कोरे गुसाइँज्यूका गातै बोझाइ लालो को दैयाइ बालो ना। दमिर भणरायन अछे दाइ बेजना। गातै पण्डा बुझाइ लाउन केवाडै खोलना। ओइले न पूजा गुसाइँज्यू खे पयान लागले। दोसरे पूजा गुसाइँज्यू कि गण जोलाई लागले।
बेलुदेवी भण्डारीजीको फाग थ्यो। सुकासाल कञ्चनपुरबठे आइबर बेलपोरै भरिबर गइरैथ्या। भौत भौत धन्यवाद बेलुदेवी भण्डारीजीलाई, खुबै निको डाको, खुबै निको भाका सुणाइदिया हुनाले भौत भौत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर अच्याल माल बस्साहन रे वरिष्ठ साहित्य रतन देउडिया केशव पाण्डे आँसुज्यूलाई वर्णाक्षर क्रमबठे रतन पदक शुभकामना शीर्षक राखबर उनरो वरिष्ठ साहित्य अरबर हरेक अक्षरबठे लेखराइछ यो रचना। वर्ष दिन बिताउनु पड्यो बुवाको शोकमै, जन्म दियो पालन अर्‍यो आफ्ना कोखमै। रिसाउन जाण्यै नजाण्यो काखी कुट्टा लिन्थ्या, आफू नखाई निकी नौली केटाकेटी दिन्थ्या। शोषण कभै नअर्‍यो उनले मान्समाथि, कान चढाई काम अरन्थ्या दुख नमान्या बानी। ठग्न्या बानी थ्यैन बाको खुब निको माणन्थ्या, कै बेला के काम अद्दु तसो लै जाणन्थ्या। सात लोक तल छन सातै लोक माथि, 14 लोकको भुवन कोष छ खाली काइँ नआथि। हिमाल पहाड तराई छ अति सुन्दर झाडी, बुवा भन्थ्या नेपाल मेरो काँ जाउँलो यै छाडी। त्यही हो मेरो देशको चिनो पुरानो संस्कृति, कभै जन ल्याया मेरा देशमै विकृति। रन वन घाँस काटिगई गाई भैँसी पालन्थ्या, धान गौँ गत मासले कोरङ्गा टालन्थ्या। तसोइ अरी दुःख पाई आफ्नो नाउँ चलायो, पायैन पत्नीको सुख हाडमासु गलायो। नअर्या खानको दिन्थ्यो हुनिहार टल्लिन, दुई हात बजन्या ताली एक हात चल्लिन। 1.5 महिना केही वर्ष पछा ईश्वरले साथ दियो, पत्नीको वियोग बाको तैले काटिदियो। उत्तम कुलको पत्नी पायो मूल्यान पाल्दिन्या, काखी समाई प्यारो मान्या गाली लै नदिन्या। डिट्ठा बैदार हुन पायैन तन केटा केटीले, लालन पालन भयो घरैका खेतीले। यातना बालकपनको सबै भोग्नु पड्यो, जीवन अधुरो भयो, विद्या तसोइ खड्यो। के अरी हुन्या हो मेरो जीवनको सहारा, आफ्ना लागि सोच्नु पड्यो घडीको पहरा। शकुनीको जसो खेल खेल्लामै दिन गया, सब खेल खेल्ल्या जान्या जति पार कोइ नभया। बल्ल ऐल पसल थापी परायाका भर, होलीकी गुजारा भणी अद्दौ करै कर। पारीपट्टि चुल्ल सिराड वारी बगरकोट, सम्झन्छु भाग्यको फल मन लागन्छे चोट। न त म पराया पाउनु नै आत्थे आफ्ना, भगवान पुरा अद्या हुन् कि मनको भावना। देउडाको आमल पड्यो गीत हाल्ल जानौ, दैवज्यूका सहाराइले इनाम बक्सिस पाउनौ। यमराज रे धर्मराजका पाहुना हुनै पड्या, अन्तकाल भया पछा बाँसको डोली चड्या। आउनु जानु संसारको चलन चल्याको, मान्सले पाउन्या रैछ प्रारब्ध फल्याको। सूर्य चन्द्र छैयासम्म कर्म गति भोग्नु, ईश्वरमा भावना राखी मनको मैलो पोख्नु। बुवाको बुवारो वर्ष दिनु जलाञ्जली, पितरको स्वर्गवास होइजाऊ दिनौ श्रद्धाञ्जली। सुख मिलौ सन्तोष मिलौ मेरो सद्भावना, पद पाया रतनको छ शुभकामना, पद पाया रतनको छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बठै लेखिराइथ्यो। दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4, डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले।
ओ बुढा हो, ठन्डी आइगयो रे पै एक आङ्गडो सिलाउलो सोचिरैथ्यौँ रे, कपडा ल्याइदेला भन्छौ।
कपडा ल्याउलो कि सिलाया आङ्गडो ल्याउलो बुढी? तेरो सदान किन्या पसल न्यू भुवनेश्वरीमी ऊनको सिलाया आङ्गडो आया छ भन्ना थ्या दोकानदारी। ढाकाको सिलाउलो भन्छे त पाल्पाको निका बुट्टाको ढाका आइरैछ भन्ना थ्या।
है, आब जाणे बुढाले कपडा किन्नु।
सुरुइमी निकनिका डिजाइनका हुनाहन्, पछसकी जानाहन्। हिउनाइकिलाई एक आँगणो किन्नुइ पड्डे हो रे किन ल्याया भन पैजा। सिलायाको ऊनको निको माणेले सिलाया ल्याया, न त एक थानको ढाकाको ल्याइदिया निका बुट्टाको।
महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिलायाको ऊनको आँगडो अथवा सिलाउन पड्ड्या भए ढाका बुट्टाका उलनका जसा कपडा खोजन्छ उसा। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ। छाड्डी बार एक रचना त हम मजाले सुनाइसक्दाउ। वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीले ठुलो भणी सानो साध्या अन्धा त अन्धै होइ शीर्षक राखबर यो रचना लेखिराइछ। पुर्चुणी नगरपालिका 5 सलकाँटे बैतडी पहाड जरमथलो, अच्याल बेदकोट नगरपालिका 5 पोलखरी भूमिराज टोल कञ्चनपुरमी बसाहन। जय नेपाल जन्मभूमि, जय भूमिराज, रैसक्दो नाइ लेख्दुइ पड्यो एक कुरडी आज। केइ धेक्याको, केइ भोग्याको, केइ कुरा सुण्याको, भारतैका व्यवहारले कलेजो चुण्याको। भारतैका बौडरमाइ बग्दी महाकाली, माटो पानी नेपालैको कठै मयाजाली। महाकाली सिमानाले गुन्जी नेपालैको, जोलिङकाङ लिम्पियाधुरा लिपु नेपालैको। हमरोइ मेची हमरोइ काली, हमरोइ कालापानी, किब रैछ भारतैकी सानो साध्य बानी। नेपालैको कालापानी, नेपालैको सुस्ता, इतिहास साँच्ची होलो सुण युवा पुस्ता। हुना त पडौसी भारत पुरानोइ मित्तुर, सात सिमाना चेप्दो पस्यो व्यवहार सत्तुर। शत्रुसित लड्डु पड्या धर्मैका नीतिले, ठुलो भणी धाक जनलाई काम गर थितिले। मित्तुर कसेरी भणौँ सानो सराउन्याखाइ, आफुना फैदाकी लेखा जाल घुमाउन्यालाई। नक्साको समाचार सुणी मन कति झसङ्ग, कति छ व्यापार घाटा हेर भारतसँग। सोचुइ पड्या बेला आयो सबैले आब त, मित्तुर जसो व्यवहार गद्दो नाइ भारत। हमराइ देशको माटो प्यारो, यैको हावापानी, इन्डियालाई था नाइ थिकी गोर्खालीको बानी। बुब्बाज्या गोर्खाली हमरा पुर्खा थ्या तागडा, पूर्व टिस्टा पश्चिमतिर पुग्या थे काँकडा। उइ समय नेपालीको किल्ला नालापानी, समयमा सुधरिझाउ भारतैकी बानी। सानो सराई कति खालो चानो त सद्या नाइ, गोर्खाली झाइ लाग्द्या नाइ हो आइपड्या डद्या नाइ। अर्यालका गोला खच्की क्याइ लाउनाइ भारत, गोर्खाली फिल्डमा आया पडली आपत। नबोली नहुन्या भयो बौडर सानाकी, म चित्त कसेरी बुझाउँ निसुर्या चानाकी। कभै भलो हुन्या नाइ हो सानो सराउन्याको, घुमन्या कुर्चीमाइ बसी दुनियाँ लडाउन्याको। आब घुँडा टेकाउ जिन नेपाल सरकार, चम्की झा चनाखो होइजा सिंहदरबार। आइ उराइ लाग्याका बेला साथ दिन्या जनताइ हो, ठुलो भ्यालै सानो साध्या अन्धा त अन्धाइ हो। सीमाको समाधान गर काठमाडौँ र दिल्ली, शान्तिपूर्ण तरिकाले पाड झिल्लीमिल्ली, शान्तिपूर्ण तरिकाले पाड झिल्लीमिल्ली। वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 5 सलकाँटै बैतडीका मित्र, ठुलो भणी सानो साध्या अन्धा त अन्धाइ होइ शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। आजैको कार्यक्रममी समेट्टु पड्या कैयौँ देउडा साहित्यकार मित्रका रचना थ्या, तर आज कार्यक्रमको समय सकिया हुनाले बिदाबारी माग्दातिर लागौँ। भोल 8:05 मी आजि तमसँग भेटघाट होली, कुरडी कानी अल्ला, गीत संगीत सुन्ला सुणाउला। 8:05 सम्मैकीलाई बिदाबारी माग्दौ। नमस्कार।